कति निन्द्रा लाग्छ यार। ल त नि गाइज, हाम्रो 259 डेको मिनी ब्लगको सुरुवात हुँदैछ फेरि कुछ यसरी। बिहान बिहान पसल आइपुग्दै म लागेँ ब्याङ्कतिर। ब्याङ्कको तल हाम्रो एकजना भाइले सुन्तला बेचिरहेको थियो, जुन चाखम भनेको एउटा सुन्तला ल्याउनु न, चार पाँचवटा लिएर जानु भन्थ्यो, तर एउटा मात्र राखेँ। त्यसपछि त्यही चबाउँदै ब्याङ्कतिर गएँ। आज ब्याङ्कको एनिभर्सरी रहेछ, त्यही भएर मैले मिठाई खान पाएँ, जुन पाँच छवटा दबाइहालेँ त्यहीँ बसी बसी। अझै नि खान्थ्यो होला, तर ब्याङ्कका मान्छेले मलाई नोटिस गर्दै हेर्नलाई, त्यही भएर गोजुमा राखेँ अनि हातमा राखेँ अनि त्यहाँदेखि निस्केँ। निस्किँदै बित्तिकै हाम्रो स्ट्यान्ड भाडामा आएको थिएँ यहाँ रिसोर्टमा, जुन लिन गएँ। दुईटा स्ट्यान्ड थियो, दुइटै बोकेर पसलतिर आएँ। पसल आएसँगै यो अन्न प्रशासनको पास्नीको यो माला, दुबोको मालाको फ्रेमिङ गर्दै थियो, जुन लिन आए लिएर जानुभयो। त्यसपछि हाम्रो क्युट बहिनी आइन्, जुनलाई यो खिलौना मन पऱ्यो, उनको मम्मीले किनिदिनु भयो। अनि त्यसपछि टिचरहरूको ग्रुप आएको थियो आज यो फोटो बनाउन, जुन बनाएर लिएर गयो। सब लजाइ भागे। एकजना टिचरले एड गर्नुभयो, जुन ह्याप्पी कस्टमर भन्नुभयो। अनि फेरि हाम्रो क्युट सब्सक्राइबर भाइ आए, जुनले घोडा अनि फ्रेम अनि कुसनमा प्रिन्ट, जुन सबै सामानहरू उनलाई दिए, जुन खुसी बनाएर पठाए, प्लस उनलाई चक्लेट पनि खुवाए। अनि हामीले यो ठुलो साइजमा फोटो बनाइदिने अर्डर आएको थियो, जुन कुछ यसरी बनाइदियौँ। त्यसपछि हेर्नु न आज कति धेरै माला फ्रेमहरू हामीले बनाएका छौँ, जुन गइरहन्, लिन आइरहन्, प्लस अर्डर आएका आइछन्, जुन बनिरहन्। रात पर्नुका साथ हाम्रो सब्सक्राइबर भाइ बहिनी सबै हामीले माया गर्नेहरू मलाई भेट्न आएको थिए। यो बाटो जाम कि जाम दाई, म्याक्स शर्मा दाईसँग, जुनसँग कुराकानी गरेँ अनि पठाएँ। त्यसपछि सबै सामान राख्दै मिलाउँदै गर्दै आजको मिलाउ ओभर गाइज। कति तनी लत्तनी गएर अब गुड नाइट गर्नु पर्यो।